हाँस्दै हाँस्दै तपाईहरुले भन्नुभयो नि अनन्तद्वारा के मिल्छ र अनन्तको बाटो छोडिदेऊ भनेर। साधुवो किमनन्तेन साधुवो गुरवो मम श्रूयताम यदनन्तेन यदि खेदम न यासत। यदि तपाईहरुले दुःख मान्नुहुन्न भनेदेखि राम्रोसित सुन्नुहोस्, किनभने धर्म अर्थ काम मोक्ष जति पनि पुरुषार्थ छन् ती सबै पुरुषार्थ भनेर नाम बताइएका जति चतुष्टयमिदं यस्मात् तस्मात् किमिदं वच, सबै कुरा मिल्नेलाई पनि के के भनेर भन्न मिल्छ हैन? के फाइदा के फाइदा भन्ने हो र? त्यही अनन्त नभइकन केही हुन्न, न धर्म मिल्छ, धर्म पुरुषार्थ पनि मिल्दैन, अर्थ पुरुषार्थ पनि मिल्दैन, काम पुरुषार्थ पनि मिल्दैन, मोक्ष पुरुषार्थ पनि मिल्दैन। यी चारै पुरुषार्थ दिनेवाला भगवान अनन्त नै हुनुहुन्छ। त्यस भएर अनन्तलाई चाहिँ हामीले छोड्न मिल्दैन, अर्थात् उपकारलाई बिर्सिनु हुँदैन। मरीचि आदि गरेर दक्ष आदि गरेका ऋषिहरूले अरूहरूले पनि अनन्तकै आराधना गरेर, तपाईहरुलाई कतिको थाहा छ, ती उनै अनन्तको नारायणको आराधना गरेर धर्म प्राप्त गर्नुभयो, अर्थ प्राप्ति पनि गर्नुभयो र आफ्नो मनोवाञ्छित फल पनि प्राप्त गर्नुभयो। तत्तत्व वेदिनो भूत्वा, यी सबै कुरालाई जानेर पनि नजाने जस्तो गरेर आँखा चिम्म किन गर्नुहुन्छ तपाईहरू दैत्यहरू? त्यस भएको हुनाले ज्ञान ध्यान समाधि उहाँहरूले के त भन्दा तत्तत्व वेदिनो भूत्वा भगवानको तत्त्वलाई पनि अनन्त भगवानको तत्त्वलाई बुझेर चाहिँ के गरे त भन्दा हो भगवानको ज्ञान गर्दा भए, अनन्त भगवानको ज्ञान ध्यान समाधि सबै गर्दा भए र त्यसबाट मुक्ति प्राप्त गर्दा भए। त अवापुर मुक्तिमपरे पुरुषाध्वस्त बन्धना, सम्पूर्ण बन्धनबाट चाहिँ मुक्त बन्दा भए। सम्पद ऐश्वर्य माहात्म्य ज्ञान सन्तति कर्मणाम विमुक्तेश्चैकतो लभ्यम मूलम आराधनम हरे। हरिको आराधना नै के हो त भन्दा सम्पदा ऐश्वर्य चाहिएको छ भने पनि भगवानकै आराधन, अनि सम्पदा भयो ऐश्वर्य भयो, यी सबैको महात्म्य के हो? ज्ञान सन्तति कर्मणा, ज्ञानको सन्तति, ज्ञानको विस्तार। विमुक्ति पनि एकतो, विमुक्ति पनि एकै ठाउँमा मिल्ने हो, कहाँ भन्दा मोक्ष। त्यो मोक्ष दिनेवाला पनि नारायण नै हो। मूलम त्यसको जरो भनेको आराधनम हरे, हरिकै आराधना गर्नुपर्दछ, नारायणकै आराधना गर्नुपर्दछ, जसबाट धर्म अर्थ काम मुक्ति सबै प्राप्त हुन्छ। उनीहरूबाट के के अनन्तबाट के भन्नुपर्छ, सबै कुरा त अनन्तैबाट त हो भनेर यस्ता प्रकारले भन्नुभयो। अरू धेरै धेरै कुराहरू मैले के बताउँ। सैव जगतः पति, सारा जगतको पति पनि अनन्त नै हो, नारायण नै हो। सकर्ता छ विकर्ता छ, कर्ता विकर्ता भगवान नै हुनुहुन्छ, संहर्ता पालनकर्ता सबै भगवान अनन्त नै हुनुहुन्छ। तर कहाँ बस्नुहुन्छ त उहाँ भन्दा हृदय स्थित, हृदयमै बस्नुहुन्छ, हृदयमा विराजमान हुनुहुन्छ। र उहाँ नै त्यस्ता अनन्त नै भोक्ता भोज्य, यो सबै जगतको मालिक जगदीश्वर भगवान अनन्त नै हुनुहुन्छ। भवद्वीरे तदक्षन्तव्यम बाल्याद उक्तम तु यन्मया, मैले बाल्यले भने अज्ञानले यदि भनेको रहेछु भने पनि मैले भनेको कुरालाई हजुरहरूले क्षमा गर्नुहोस्, वास्तविक त यो हो है भनेर प्रहलादजीले बताउनु भयो। पुरोहितहरूले भन्नुहुन्छ, पुरोहितले के भन्दै हुनुहुन्छ नि, हेर एक पटकलाई तिमीलाई सम्झाउँछौँ, तिमीले सम्झ, यो बानी बेहोरालाई छोडिदेऊ, पितालाई मान, यसरी मान, तिम्रो कुल यस्तो हो उस्तो हो, सबै हामीले भनेका थियौँ। अब यदि तिमीले भनेको मान्यौ भनेदेखि र तिमीले चाहिँ बानीलाई सपार्यौ भनेदेखि तिमीलाई चाहिँ हामीले मार्ने छैनौँ, नभए कृत्या अग्नि प्रकट गरेर तिमीलाई खरानी बनाउनेछौँ, पिताको यस्तै आदेश छ, तर एक पटकलाई हामीले मौका दिन खोजेको भनेर यसरी सम्झाउँदा जब लागेन, नलागेपछि पुरोहितले भन्छन् दह्यमानस्तमस्माभिः, अब तर तिमी चाहिँ अग्निद्वारा जलेर जलाउनबाट रक्षित, तिमीलाई बाल्दा बाल्दैको आगोबाट निकालेर हामीले लिएर आएको, सम्झाइ बुझाइ गरेर हिरण्यकशिपुबाट, किनभने ठुलो अग्निबाट हामीले रक्षा गरेर ल्याएको, हामीले सम्झाइ बुझाइ गर्छौँ, यदि भएन भनेदेखि मात्रै हामीले कृत्या अग्नि प्रकट गरेर कृत्या अग्निद्वारा विनाश गर्नेछौँ। यसरी सम्झाएको तिमीलाई। यस्मात् यदा अस्मद् वचनान् मोह ग्राहम न तक्षते, हाम्रो कुरालाई पनि अझै सुन्दैन, तिमीलाई जोगाउनलाई हामीले कति काम गरिरहेका छौँ, यति गर्दा पनि हाम्रो वचनलाई चाहिँ आफ्नो मोह ग्रहलाई तिमीले परित्याग गर्दैनौ भनेदेखि, तिमी मोहित भइरहन्छौ भनेदेखि अब कृत्या तिमीलाई विनाश गर्नको लागि सृष्टि गर्दछौँ हामीले भनेर त्यो गुरुहरूले कृत्या अग्नि प्रकट गर्दा भए। कृत्या प्रकट गर्न खोजे। त्यति बेला प्रहलादजीले भन्नुहुन्छ, हो हजुरहरूले के भनेको यो, कसले कसलाई मार्छ र, कह केन हन्यते जन्तु, कुन जीवात्मा कसले मार्न सक्छ र जीवात्मालाई, हो केन रक्षति, त्यो जीवात्मालाई कसले कुन जीवात्मालाई रक्षा गर्न सक्छ र कसले कुन जीवात्मालाई मार्न सक्छ र? यो त कुनै पनि हन्ति रक्षति चैवात्मा, त्यो मार्नेवाला रक्षा गर्नेवाला त वही विष्णु हो। यसत साधु समाचरण, जसले नराम्रो कर्म गर्छ हो त्यो नै समाप्त हुने हो। यी सबै त कर्मद्वारा हुने कुरा हो। कर्मणा जायते सर्वं कर्मैव गति साधनम, सबै कर्मकै गति साधन हो। कर्म नै यी सबैको के भन्दा मुख्य कुरा हो। सबै प्रयत्नले के भन्दा साधु कर्म गर्नुपर्दछ भने सुन्दर कर्म गर्नुपर्छ। त्यसो भएर सुन्दर कर्मको फल भनेको सुख हो। प्रहलादजीले भन्नुभयो। त्यसरी बताएपछि पराशर उवाच, है क्रुद्ध भएका ती दैत्यराजका पुरोहितहरू कृत्या अग्नि प्रकट गर्दा भए। कृत्या यत्रानपायी भगवान कृत्याम उत्पादयामासुर ज्वाला मालो ज्वलाकृतिम, ज्वाला माला भएको एकदम जाज्वल्यमान त्यस्तो कृत्या अग्नि प्रकट गर्दा भए। त्यसरी चाहिँ अति भीमा भयङ्कर त्यो चाहिँ कृत्या अग्नि आउँदै डर, पादन्यास क्षताक्षिति, पाउ राख्दाखेरि पनि भुइँमा राख्दा पनि भुइँ पनि होइन क्षत हुने के, एकदम त्यो चाहिँ घाउ लाग्ने, चोट लाग्ने, जल्ने त्यस्तो अग्नि बनेर जहाँ जहाँ त्यो कृत्य अग्निले ठेक्दछ त्यहाँ त्यहाँ यस्तो गर्दै शूलेन साधु सङ्क्रुद्धा जग्गा, अनि शूल लिएर त्यो कृत्य अग्नि को साथमा चाहिँ शूलले चाहिँ प्रहार गर्न खोज्छन्। प्रहार गर्दाखेरि त खण्डितम जगाम खण्डितम भूमो, त्यो शूल त के भयो, शूल अस्त्र खण्डित भएर टुक्रा टुक्रा भएर सय सय टुक्रा भएर चाहिँ गयो। जहाँ अनपाई भगवान हुनुहुन्छ र हृदयमा हरि भगवान हुनुहुन्छ। यत्रानपाई भगवान हृदयास्ते हरिरीश्वर भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। वज्र नै जहाँ चाहिँ टुक्रा टुक्रा हुन्छ भनेदेखि त्यो शूल भने त्रिशूल अथवा भाला त्यो टुक्रा नहुने के भालाको के कथा गर्नु पर्यो, के भन्नु पर्यो। अपापे तत्र पापैश्च, अपाप भने निष्पाप निरपराध त्यस्तो प्रहलादजीलाई दैत्य याजकहरूले भने दैत्य पुरोहितहरूले यस्ता प्रकारले चाँडै कृत्य अग्नि प्रकट गरेका थिए। तानेव सा जघानासु, कृत्य कस्तो हुन्छ भने जसले त्यस्तो चाहिँ नराम्रो सङ्कल्प गर्यो नि भने त्यस्ता चाहिँ नराम्रो कर्महरू अर्काको होस् भन्छ भने त्यो यदि सफल भयो भने त भयो, नभए आफैलाई आएर त्यसले पिर्छ। अब त्यो कृत्य अग्निले त के गर्यो, ती ब्राह्मणलाई जलाउन लाग्यो। ती ब्राह्मण ती पुरोहितहरूलाई गुरुहरूलाई पोल्न लाग्यो, आथा आथा पोले पोले प्रहलाद बचाऊ बचाऊ भनेर अनि सबै छटपटाउन लागे अनि आथा आथा गर्न लागे। त्यही बेलामा अनि प्रहलादजीले भन्नुहुन्छ हो, अनि त्यसपछि प्रहलादजीले भन्नुहुन्छ त्राही त्राही कृपया दह्यमानांस्तान विलोक्य समामति। अब नाश गर्ने ती पुरोहितलाई नै जहाँबाट सुरु गरे उहीँ गयो होइन त्यो कृत्य अग्नि त यता नसकेपछि प्रहलादलाई। अनि त्यसपछि जल्न लागिसकेपछि महामती बुद्धिमान उहाँले फुच्चिङ भन्नु भएन होइन, बल्ल खाइस् भन्थ्यो होला अरू भए त। तर प्रहलादजीले ओहो दया लाग्यो, महामती भने महाबुद्धिमान हुनुहुन्थ्यो। त्यसो भएर त्राही त्राही कृष्णेत्यनन्तेति, हे कृष्ण हे अनन्त रक्षा गर्नुहोस् भन्दै भन्दै अगाडि जानुभयो। प्रहलादजी नजिकमा जानुभयो र प्रहलादजीले भन्नुहुन्छ हे सर्वव्यापिनी हे जगत रूप, सारा जगत नै जसको रूप छ, जगत स्रष्टा हे जनार्दन पाहि विप्रानिमान, किन हजुरकै शरीर हुन् ब्राह्मण भनेका, ब्राह्मणहरूलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। सहान मन्त्र पावकानी, मन्त्रबाट उत्पन्न भएका यी आगोहरूलाई अग्निलाई हजुरले के गर्नुहोस् भन्दाखेरि यसबाट चाहिँ रक्षा गर्नुहोस्।